हेल्लो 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 सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आज पनि म तपाईहरुको साथमा यो नयाँ भिडियो लिएर आएको छु र आशा छ तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने मलाई विश्वास लागिरहेको छ। तपाईहरु चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र मलाई कमेन्ट पनि गर्न नबिर्सिनु होला। र म अहिले यो के हो त तपाईहरुले चिन्नु भएको छ होला हैन। यो भनेको जङ्गल आउँदाखेरि लिएरै आउनुपर्ने एकदम अचुक औषधि है। यो भएन भने त फेरि जुकाले क्र्याप क्रुप पारेर खान्छ नि त हैन। त्यसले गर्दाखेरि म यो बोकेर आज जङ्गलतिर आएको छु। जङ्गलतिर मैले चाहिँ निङ्रो खोज्न आएको छु। यदि तपाईहरु पनि निङ्रो लभर हुनुहुन्छ भने यो भिडियो पुरै हेरिदिनु होला र कस्तो लाग्छ भिडियो तपाईहरुले कमेन्ट गर्न नबिर्सिनु होला। र म अहिले छु यो जङ्गलमा र जङ्गलमा पुरै रोल र हैन झारीले पुरै बाटो एकदमै केही पनि देखिँदैन के, पत्ता लगाउनै गाह्रो छ। पुरै उसले आँसी र लौरोले मार्दै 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 हैन बाटो पन्छाउँदै पन्छाउँदै आएको। अब म जाने यता माथितिर हो है, यता माथितिर यी बाटो केही पनि देखिएको छैन। अब मैले बाटो बनाउँदै बनाउँदै जान्छु हैन। अब मैले बाटो बनायो भने फेरि सजिलो हुन्छ नि त, किन भन्दा अब त पानी अब रोकिन लाग्यो, सबैजना माथि आउनुहुन्छ निङ्रो खोज्नको लागि हैन, सिस्नु टिप्नको लागि, अनि अब घाँस दाउरा गर्न पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि मैले बाटो बनाइदिन्छु आज। बाटो बनाउँदै बनाउँदै म यता माथितिर जान्छु र ऊ पारीतिर जान्छु म। अब यता पारीतिर जान्छु है निङ्रो खोज्नलाई, यता पारीतिर अनि यता माथितिर जान्छु कि म आज। त्यसैले गर्दाखेरि तपाईहरुले चाहिँ आज यो फुल भिडियो हेरिदिनु होला। र अब म जान्छु टक्क टिमुर लगाउँछु हैन खुट्टामा र अब बाटो बनाउँदै बनाउँदै जान्छु है त। अनि निङ्रो टिपेको पनि हेर्नु होला है तपाईहरुले। अनि यो लौरो काट्छु भन्दाखेरि झ्याप्पै औँला तल त्यो तिखो ढुङ्गामा पऱ्यो, कस्तो ठुलो काट्यो नि त, ए कस्तो नराम्रोसँग काट्यो के। अब यसलाई बाँध्नु पर्यो है। अब ब्यान्डेज स्यान्डेज केही पनि छैन यहाँ। अब त्यही तालोहरू छ होइन, तालोले चाहिँ बाँध्नु पर्यो। मैले फेरि मेरो सामानहरू फेरि डोकाहरू यहाँ राखिरहेको छु कि है। आया दुख्यो यार। म गाउँघरमा सानोतिनो चोटपटक लाग्दाखेरि प्राथमिक उपचारको लागि हामीले यस्तो झारहरू मिचेर यसको झोल्लो हाल्छौँ कि यो घाउमा र बाँधिदिएपछि सन्चो हुन्छ। र अहिले म पनि यही छ नि यो कालो, हामी त कालो झार नि भन्छौँ, यसलाई बनमारा झार पनि भन्छ होइन। यही मिचेर मैले चाहिँ घाउमा लगाउँछु। घाउमा चाहिँ टक्क यी तालो सालो बाँध्ने होइन, झार मिचेर हालिदिएँ। अब चाहिँ म जान्छु। यस्तो छ है स्थिति। पहिला चाहिँ बाटो बनाउनु पर्यो। बाटो बनाएर हिँड्ने ठाउँ बनाएपछि बल्ल एक मेसै टिप्नु पर्ला कि। अब निङ्रो पाउने ठाउँ आउनु लाग्यो गाइज। अब निङ्रो यहाँबाट टिप्दै जाने है। टिपिरहेको छु है निङ्रो टिपिरहेको छु है साथीहरू। जर्रा जर्रामा रहेछ निङ्रो। ओहो, यस्तो भित्रभित्र रहेछ क्या। यस्तो हुर्किसकेको रहेछ क्या। उसिया। निङ्रो हुर्किसकेछ है, निङ्रो हुर्किसकेछ पुरा। यी निङ्रो चाहिँ यति भयो है। ओ यहाँ त जुका त के हो ठाडो परेछ त जुका त। यसको दबाई चाहिँ यो हो। यी यसको दबाई है, यस्तो गरेर है, टिमुर पोका पारेर अनि जहाँ जहाँ जुका लाग्छ त्यहाँ ल्याएर ट्याक्क छोइदिएपछि यसलाई दबाई पुग्यो। अब झर्छ, अब झर्छ। म चाहिँ अहिले तल झर्दैछु। अब माथि माथितिर चाहिँ निङ्रो सकियो। अब धेरै नै माथि जानुपर्छ। म चाहिँ बाटो बनाउँदा बनाउँदा लास्टै थाकेँ, त्यसले गर्दाखेरि म चाहिँ धेरै माथि गएन। यति टिपेछु। अब म चाहिँ तलतिर झर्दै। अब जुकालाई त खासै खाएन, सिस्नुले चाहिँ पोल्यो है, बेसरी पोल्यो। सिस्नुले पोलेर पुरै हात झमझमा छ, खुट्टा झमझमा छ होइन। अनि बाटोहरू यस्तै, मैले अघि आउँदाखेरि बनाएको बाटोहरू यस्तो छ के। निङ्रो लभर को को हुनुहुन्छ सबैजनाले मलाई हेरेर साथ दिनु होला अनि कमेन्ट पनि गरिदिनु होला है, को को कहाँ कहाँबाट हुनुहुन्छ। यस्तै छ यी बाटो भनेको, यी केही छैन के अरे। म त भस्मै पुरा अब लौरोले ठटाउँदै आएको के यो झारहरू। अब एक दिन चाहिँ यो टिमुर टिप्न आउनुपर्छ, अलि घाम लागेको दिनमा टक्क आउँछु र है यो टिमुर टिपेर लैजाने हो। पाकिसकेको रहेछ क्या। ल म चाहिँ निङ्रो टिपेर तल झरेको छु। निङ्रो चाहिँ यति छ है, यति भयो। अब म चाहिँ अब यति टिपेर फर्किन्छु, खाजा खानु पर्यो, भोक लागिसक्यो। खाजा स्पेसल छ नि फेरि। खाजामा चाहिँ यस्तो छ है, गहुँको रोटी हो, योसँगै कटहर पनि छ। तपाईँहरूलाई कटहर कस्तो लाग्छ? तर मलाई चाहिँ मनपर्छ है कटहर। फेरि कटहर लिएको छु। अनि म निङ्रो टिप्न गएको जङ्गल चाहिँ यही हो, यता माथितिर। र निकै नै भोक लाग्यो। अब दिनभरि फाँडियो नि त, अब सिस्नो झारीहरू फाँड्दै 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 बाटो बनाइयो। त्यसले गर्दाखेरि अब तल माथि गर्दाखेरि निकै ढौन रहेछ। एक्लै एकजना भाइ आउँछु भन्दै थियो, ऊ आएन होइन, त्यसले गर्दा एक्लै भइयो। अनि एक्लै चाहिँ जे होस् गाह्रो नै हुन्छ जङ्गलमा। कटहर चाहिँ हिजो म घुम्न गएको थिएँ तलतिर, उहिले टाढो के औलतिर, औलबाट लिएको कटहर हो। योसँग फेरि गहुँको रोटी चटनी चाहिँदैन के, त्यो भएर पुरी खाए जस्तो हुन्छ क्या, पुरी खाए जस्तो। ल है, अब म निङ्रोको डोको बोकेर लागेँ है अब घरतिर। फेरि नेक्स्ट टाइम म अर्को भ्लग लिएर आउँछु। त्यति बेलासम्मको लागि तपाईँहरूले चाहिँ मेरो यो भ्लग हेरेर कमेन्ट गरिदिनु होला, प्रतिक्रिया जनाइदिनु होला है, के कस्तो लाग्छ है मैले निङ्रो टिपेको भ्लग। र म फेरि अर्को भ्लग लिएर आउँछु। र आजलाई यति नै गर्छु है, बाई बाई।